नमस्ते एभ्रिवान अनि गुड मर्निङ सबैजनालाई फ्रम बास्थला। अनि अहिले चाहिँ हामी प्रेमको घरमा छौँ नि त, बाइकको। अनि अब आज चाहिँ हामी माथि याङदेन भन्ने ठाउँसम्म जाँदैछौँ। अनि हेर्नु होला भिडियोलाई अन्तिमसम्म। आज मेरो आँखामा चाहिँ एलर्जी आएर यस्तो चिलाइरहेको छ कि चिसोले। अब झन् माथि माथि चिसोमा जानुपर्ने। आजको नि वेदर चाहिँ कस्तो राम्रो छ क्या, बिहानै घाम लागेर यस्तो राम्रो आकाश देखिरहेको छ। दामी आकाश। अनि यो चाहिँ हामीले खाजा लान आँटेकै, बाटोमा भोक लाग्छ भनेर। अनि यो बिस्कुट चाहिँ मलाई कस्तो क्युट लाग्यो क्या, यो पार्ले चाहिँ 10 रुपियाँ गोटा अरे। ओहो, यो यहाँको नानी पनि कति क्युट हो।
हेर्दै मोबाइल पराक्कै भएर।
अब छोडिदियो, गयो त के गर्नु। यहाँ कसैको यहाँ मोबाइल फुटेर यस्तो भयो, बिचरा ढुङ्गामा झरेर रुँदैछ, गाह्रो छ, यस्तो घाम लागेको छ, कसरी हिँड्ने होला उकालोमा भनेर।
यहीँ गयो बडाङ्गै। घाम कस्तो लागेको है दिदी? अहिले त ठिकै देखेको रहेछ क्यामेरा त, फेरि ब्याकग्राउन्ड।
अब चाहिँ हामी हिँडेको, कहाँसम्म जाने अरे हामी आज? याङदेन। याङदेन हिँडेको। अब हामी आकाश कस्तो राम्रो देखेछ क्या, यस्तो हिजो रातिको जस्तो हेर त, यस्तो यस्तो पानी पर्छ भन्ने थियो नि, बिराली लागेको, खै के के लागेको। अँध्यारो पो आउँदो रहेछ। रोडै पुगेको छैन होला नि त्यता त, रोडै पुगेको छैन अन्त। नदिने।
दिनु न, मैले एउटा अपलोड गरिहाल्छु आज।
एउटा मात्र।
होइन, अहिले भर्खर एउटा मात्रै।
ए ढुङ्गै ढुङ्गाले बनेको यस्तोमा पनि अलैँची रोपिराख्नु भएको छ त। अनि अलैँची तर फल्छ यस्तोमा, सरेछ मजाले। भटमास नि रोप्नु भएको त। राम राम, मान्छेहरू लास्टै मेहनती रहेछ है।
कोदो कोद्ने पनि त्यहीँ सर्दैछ। हाम्रो यहाँनिर यस्तै।
भटमास कोदोको बिउ यो भइन्जेलसम्म अलैँची ठुलो हुँदैन पछि। हेर यस्तोमा खुन्दा त नि घामले त सेकाएर हेर न, त्यो उता उता नि कुप्चा कुप्चातिर पनि सबैमा रोप्नुपर्छ। पिँडालु पनि छ।
मामी
मानि
ढुङ्गै ढुङ्गा देउसिरे ढुङ्गा।
ढुङ्गै ढुङ्गाले घेरिएको ठाउँ, यहाँ चाहिँ ओढार यस्तो
पानीहरू गर्दा बस्ने ठाउँ ढुङ्गाले।
बन्द।
कहिले जान्छ नि, कहिले काहीँ यस्तो ठुलो भिड आएर निकुञ्जले फोन गरिरहेको हुन्छ क्या।
कसरी आफै त्यो ढुङ्गाहरू उयो भएर लाग्छ होला नि आगो बलेर।
खोइ त्यही हो कि त्यो मान्छेले लगाइदिएको हो कि त्यही हो कि, धेरैचोटि गइसक्यो। अनि निकुञ्जबाट फोन आइरहेको हुन्छ।
तलबाट देख्छ देख्छ देख्नु त, तर
देख्छ नि, त्यस्तो ठुलो अरे एरिया अरे। हामी पानीमा आउँदाखेरि यो मुनि मुनि आउनुपर्छ।
खत्रै रहेछ। हावा आयो दामी।
योहरू त।
एउटा यस्तो यो हुन्छ नि क्या दामी बनाउँछ
के हुन्छ त्यो त बिलाउने के हो
यस्तै बोट हुन्छ कि क्या, यस्तो दामी बनाइदिन्छ क्या। माथि मैले भेटाएँ लडाउँछ फेरि यस्तो सधैँ सधैँ फेरि एकैचोटि।
वाउ
अन्त।
ये क्या है, देखो ना, देखो ना गाइस। यहाँ चाहिँ ट्याक्कै सबै गुराँस भइदिनु होइन, यस्तो दामी तर डढेलोले यिनीहरू सिधाइहाल्छ क्या।
कस्तो राम्रो हुन्थ्यो है। दिदी, कस्तो राम्रो हुन्थ्यो है।
हो नि, एकदम राम्रो हुन्थ्यो।
डढेलोले सिधाइहाल्छ क्या। राम्रो राम्रो फोटो खिचेर आशालाई पठाइदिएको, आशा र सुमनलाई।
त्यही सुँग्नु हुँदैन।
आशा ए मलाई ए
लेक लाग्छ है, लेक लाग्छ फेरि। लेक लाग्यो भने त फेरि।
ल मेरो निकाल्छु, किन राखिराख्नु ए
ए त्यही भएर गएको लिनु त्यस्तो
मेरो सम्पत्ति निकाल्छु हौ।
सम्पत्तिमा चाहिँ खतरा भिड छ होइन। चाहिँ हामी जङ्गल यता भाइ छ बहिनी छ, अनि अहिले चाहिँ हामी ठुलो जङ्गल कटेर रोडै रोड जाँदैछौँ।
यता भिड छ, यता म छु।
अब हामी लगभग 1-1.5 घन्टामा त पुग्छौँ होला भन्ने आशा छ।
म तपाईँलाई गाउँ देखाइदिन्छु।
ल
उतै हो क्या, त्यही हो गाउँ।
किन आउने हो?
याङदेन हो। गौशाला भनेको ऊ पल्लो माथिल्लो माथिल्लो तल। अनि दाब्राक भनेको चाहिँ ऊ पर हो क्या, पर होला, ऊ पर रातो यो देखिरहेको, पर सानो देखिरहेको छ नि रातो, त्यही हो खेम्पालुङको।
एउटा रातो
खै
त्यही हो खेम्पालुङ।
त्यहीसम्म पुग्नुपर्छ।
देखाउनु त।
यहाँबाट हेर्दा त नजिकै देखिन्छ, तर के गर्नु जाँदा जाँदा लुकेको बाटो होला।
टाढो छ नि यहाँ पुग्नै त हामीलाई 1 घन्टा त बेसी लाग्छ जस्तो लाग्यो।
अब उता पुग्नु याङदेन, याङदेन होइन त।
यो याङदेन चाहिँ यहीबाट सुरु हुन्छ, बट अलिक ठुलो गाउँ चाहिँ यता।
ए रोड त परै माथि नै पुगेको रहेछ है।
पुगेको छ र पुगेको छ रहेछ।
छ्या कस्तो आयो यहाँको।
मजाले थाहा छैन।
यहाँ सर्टकट बाटो छ ए होइन कि यता जान्दा सडक विस्तार हुँदैछ, सावधान।
सावधान है यहाँ, सावधान है।
च्यातेर अनि बाँध्नु पनि त्यो उयोले बाँधेको रहेछ।
कसरी बाँध्नु त नबाँधे?
यही जङ्गलबाट यता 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 आएको हामी, अनि यताबाट यता रोड सानो छैन त जङ्गल पनि हेर्दा त। 12 बजिरहेछ अहिले चाहिँ। 12 बजेको घाममा हामी यसरी हिँडिरहेको छौँ। यहाँ तल चाहिँ बाटो बिग्रेको भएर बाटो बनाउँदैछ। यस्तै छ है। अब हामी पुग्नुपर्ने चाहिँ यो पारि उता यो घर, यहाँ त देखिँदैन त घर पनि भिडियोमा त। यो घरमा पुग्नुपर्ने यहाँनिर रोडै रोड रोडै रोड।
अनि यो त मेरो मोबाइल त अटोमेटिक।
बिग्रिनु लाग्यो होला। हामी आइपुग्यौँ झर्नामा भनेर। झर्ना हेर्ने हुँदा त झन्डै यस्तो बाटोमा हिँड्दैछौँ। यस्तो छ यहाँ। अनि पानी पनि यहीँबाट लाग्छ जस्तो छ त नि। बिस्तारो जाऊ फेरि चिप्लेर। हामीलाई चाहिँ बहुत तिर्खा लागेको भएर पानी खानलाई यहाँ दुःख गर्दैछौँ। गाउँमा चाहिँ यस्तै फ्रेस पानी खानु पाइन्छ। त्यस्तै छ।
चिसो चिसो पानी।
Ice water.
Mountain Dew.
डर के आगे जीत है।
बिस्कुट खाउँ है। लागेको कि के भयो होला, बसेपछि उठ्नु।
मलाई त कस्तो राम्रो लाग्यो। हो, राम्रो लाग्यो। सुटिङ गर्नु जाउँ। हाम्रो भोक लागेर साह्रै बिस्कुट खाँदैछौँ।
क्युट मान्छेले क्युट बिस्कुट खान्छ अरे।
ताली। यत्तिको चाहिँ हुनुपर्छ है।
Over confidence.
Over confidence चाहिँ होइन।
Love yourself.
हो नि, लभ your self.
ए, होइन।
मलाई यो मन पर्न क्या झरेको कस्तो।
मन पर्यो। कहाँबाट झरेको छ झर्ना पनि त्यत्तिकै गाडी जङ्गलभित्रबाट।
के हो मेरो?
हजुर,
दुई ठाउँ मात्रै थियो।
उनको पुतले मान्छे।
अन्पुने मान्थ्यो मङ्को दुवारे पुसै कुने।
ए, मान्थ्यो।
मान्थ्यो नि बन युक्स।
ए, निनीहरू। निनी लिङ्क उयो।
आउँछ नि त।
ए, यहाँ निनी होला तर।
कस्तो साह्रै पनि उनी बन नम्न 2-3 दिन सुनिया रमाइलो।
हेर्नु सक्नुहुन्छ ताल भन्नु अरे, कस्तो राम्रो रहेछ। यो कुन खोला अरे? अप्सुवा होइन भाइ? अप्सुवा खोलामा बनेको ताल कस्तो राम्रो रहेछ, ठुलो। गर्मीले हावा पनि आइरहेछ शीतल। ओहो,
त्यही त्यही दे, त्यही हात दे।
ज्ञानी रहेछ।
अँ, त्यो होइन, अर्को दे। ल, टोक्नु चाहिँ हात दे, छिटो हात दे। हो, अब अर्को जिस्किन्छस्।
आयो। अनि फाइनल्ली हामी चाहिँ 8:30, 9:30, 10:30, 11:30, 12:30, 1:30, 2:30, 6 घन्टामा बस्दै उफ्रिँदै नाच्दै याङदेन भन्ने ठाउँमा आइपुग्यौँ।
3:30। रुँदै।
अनि अब फेरि हामी यहाँबाट चाहिँ यता स्कुलको छेउमा छ अरे पसलहरू, त्यहाँ गरेर हामी गौथला भन्ने ठाउँमा जाने हो। गर्मीले अझ लास्टै घाम लागेको छ। अनि यहाँ हाम्रो एउटा साथी पनि छ, त्यो चाहिँ हाम्रो साथी हो है। यो साथी हामीले भेटेको छौँ, कस्तो ज्ञानी रहेछ। टप्रम पऱ्यो ज्वालासला फुट्यो भन्छ होइन त्यो गीतमा।
ऱ्याप, म पनि ऱ्याप गाइदिउँ एउटा। भयो, आउँदैन।
गाइदिनु ल,
आयो,
गाइदिनु।
यहाँ चाहिँ यस्तो खुन्दै रहेछ बाटो। हाइड्रोको प्रगति भनेको चाहिँ यही हो, गाउँ गाउँमा बाटो पुग्छ। अब बेफाइदा पनि धेरै छ, तर के गर्नु, हाइड्रो नआई चाहिँ विकास नहुने रहेछ गाउँ गाउँतिर चाहिँ। हाम्रो अप्पर अप्सुवाको हाइड्रोमा गइरहेको हामी अफिसमा अहिले। यता हाम्रो अब यता जाने बाटो छ। छप छ रेलको इन्जिन। यहाँ हाम्रो लागि ऐसेलु टिप्दै दिनु हुँदैछ।
यो हिल रहेछ तर
राम्रो छैन होला नि, होस् छोडिदेऊ त्यसो भए, मिठो हुँदैन।
सबै मरिगयो।
त्यो बोट काट्नु भएछ क्या नि, त्यही भएर छोडिदेऊ, बाटोमा भेटिन्छ होला। हिँड लु मिना। हजुर ट्राई गर्नु, ल्याउ त्यति नै होस् ट्राई, मिठो नभए पनि मिठो भए पनि। हेलो डगी,
डगीलाई मात्रै हेलो, डगीको साथीलाई पनि हेलो।
ए ऐसेलु
कहाँ पपी कहाँ
के डगीको के अरे
ल मिठो रहेछ।
हो? ए त्यसो ठिकै नि।
होस् मिना
आज त हामी त बाहिरतिर बस्यौँ जस्तो लाग्छ, किनभने 3 भइसक्यो।
किन?
गुल्लु होला है।
एक घन्टामा पुगिन्छ भनेको होइन,
कहाँ होला?
नभए नि 2 घन्टा। 5 बजे हिँड्यो भने 7।
अब हामी त सिधै सिधै जाने होइन नि त, फेरि पसलमा झर्नु पऱ्यो नि। किन त
एउटा त छैन त नि, अनि एकैछिनमा भइहाल्छ नि पसल त होइन र, मान्छे भेट्यो भने भन्नु रे।
दुइटा जाउँ अन्त मैले फोन गर्नु लाग्थेँ।
हामी चाहिँ अहिले अलैँची बारी बारी जाँदैछौँ। यो यस्तो अलैँची बारी कसको होला, धेरै राम्रो रहेछ।
धेरै राम्रो रहेछ दिदी, हो
हेर कति धेरै फलिरहेछ। आम्मामा, यस्तो अलैँची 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 मेरे कसले टिपिदिन्छ?
टिप्ने बेला आउनु न। अँ हो है, तपाईँको त कसले टिपिदिन्छ तपाईँकोतिर डह्रो हुँदैन होइन?
त्यही त हुन्छ नि अलिअलि डह्रो त त्यस्तै हो, अलिअलि हुन्छ। अहिले चाहिँ खासै छैन, सबै बोटो किरा लागेर मरेर।
ए
पहिला पहिला त हुन्थ्यो 20-30 मन,
कति हुन्थ्यो अरे दिदी?
20-30 मन।
प्रथमै
बाटो चाहिँ कता हो नि अनि?
तर त्यति बेला चाहिँ होइन कति थियो भने नि पैसा मनको 12,000 थियो मैले थाहा पाउँदाखेरि।
या तल
अलिक म अलिक सानो हुँदा, सानो भन्दा पनि त्यस्तो सानो नि होइन, जस याद छ भनौँ न, 10-15 वर्षको हुँदा।
त्यस्तो सानो नि होइन, ट्याक्कै
अनि त्यतिखेर अनि हामी दसैँ तिहार पनि राम्ररी मनाउनु पाउँदैन थियौँ कि, खालि अलैँची मात्र एक महिनै लाग्थ्यो अलैँची टिप्नै।
हो होला।
20-30 जना गयो है, एउटा बोटकोले एक ढाकी भइहाल्थ्यो भइहाल्थ्यो।
त्यस्तो भयो भने त अहिले त मान्छे त नि
अहिले भएको भए त अनि हामी करोडपति
करोड त भइसक्नु पनि भयो नि, टिपेर बेचेर करोडपति
करोडपति।
करोडपति भगवान्।
हुने है।
अनि खोइ कता छ त भाइ?
मान्छे पनि जान्नु छैन। म ठम्याउँदैछु कि अहिले बाटोहरू।
यति तल स्कुल,
कता स्कुल त माथि हो।
बाटो त यता माथि माथि थियो कि क्या हो?
स्कुल मुनि
यता माथि जाने हो हामी हो त्यो ऊ यहाँ छ त बाटो त।
नो वे, उता जाने बाटो छैन होला।
यतै फर्केर आउनुपर्ने,
अँ तल गएर यहाँ तल होला क्या जस्तो लाग्यो मलाई, त्यो वाको घर, किनभने टाढै हो, किनभने माथि मामाले भन्नुभयो।
धेरै टाढो छ कि क्या हो? हामी जाने बाटो त यो माथि होइन।
अँ त्यता हो, तर गाह्रो छ। ल जाउँ पसलको लागि।
के हामी पसलको लागि के को लागि गएको हुनु?
यति गएर नि मान्छे भेटेन भने चाहिँ फेरि मलाई यस्तो रिस उठ्छ नि भन्नु रे।
सानो त होला घर।
यो चाहिँ कस्तो राम्रो फुल हौ यो।
हालत चाहिँ यस्तो खराब भएको छ कि के भन्नु छ र, गाह्रो छ गर्मी भएर। यो नि हामीसँगै आएको छ है बाई the way. अहिले चाहिँ यो श्री सिंहदेवी आधारभूत विद्यालय सिलिचोङ गाउँपालिका 5 याङदेन सङ्घको आइपुग्यौँ। यस्तो रहेछ,
तिम्रो बेसी बोलाएर आउला त के गर्छ
कस्तो राम्रो आउँछ हौ यहाँ फोटो।
हो र यहाँनिर खिचिदिनु नि त्यसो भए।
यो त मैले कहाँ कसकोमा देखेको थिएँ क्या यो स्कुल
कसको भन्नु?
दे
यो स्कुल त मैले मेरोमा छ नि, वालुङमा छ।
हो। ए हो,
सिंहदेवी, सिंहेश्वरी, सिंह सिंह क्या।
यो कत्रो माथिको यो ढुङ्गा भिर।
यहाँ आउँदै हुनुहुन्छ अरे उहाँहरू। बिस्तार बिस्तार हिँड्दै हामी जाउँ, उहाँहरूले भेट्नुहुन्छ अनि यतै बस्ने हो।
ए आउँदै हुनुहुन्छ अरे तल, माथि नै जाने अरे।
आउँदै हुनुहुन्छ।
ए आइपुग्नु भएकै रहेन रहेछ।
सामान लिँदै।
भइसकेको हो नि।
अँ
होइन,
तिमी गर्नुपर्छ तिमीले।
गर्नुपर्छ। दिदीले भनेपछि त फेरि गर्नु पऱ्यो नि।
अँ
दिदी त फेरि।
यहाँ लगाइदिनु न, यहाँ गाउँमा।
बत्ती सत्ती। ओ के हो bro, hello hello,
Hello bro, hello bro, where are going?
यहाँ फोटो खिचौँ न, यहाँ यस्तो हेर, यो कस्तो राम्रो आउँछ यी।
ए ल
मेरो खिचिदिनु न भिडियो।
जाऊ जाऊ।
ल, सेल्फी हान्नु आउनु मसँग चाहिँ। खोया खोया रहता हूँ। आम्मामा, थत्तेरिका दिदी।
ओइलाइ गएको रहेछ।
यो फुललाई कति पर्छ?
छोरी मान्छे भनेपछि 30 रुपियाँ।
यो फुल कहिलेसम्म ओइलाउला अरे?
ओइलिँदैन हौ।
यी टाढाबाट पो देखिन्छ क्या यता राम्रो उ त्यो
लिनु दिदी, दिदी को लिने फुल?
छेउ।
ल तपाईँलाई कस्तो लाग्यो?
राम्रो, thank you.
Thank you.
Edit गर्नु लागेको।
त्यही भएर त हाँसेको त। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ पहाडको माथि माथि टुप्पामा।
एउटा गीत बुझिरहेको थिएँ मैले, बिर्सेँ।
पहाडको यस्तो टुप्पामा, पहाडको माथि माथि
गाइदेऊ न त। घुम्दै उडेर आकाशको चारैतिर फैलिएर बादल जस्तै उडिहिँड्ने पागल
म त पागल होइन, तपाईँ केही नगर्नु।
हामी पागल चाहिँ होइन कि, तर गीतले पागल भनेर मात्रै हो हामी।
तपाईँले त आफैले आफैलाई पागल हो भन्नुभयो।
मिना त हुनसक्छ भन्नु।
नभन्नु न, मेरो दिमागले धेरै सोचेर
यो चाहिँ हामी गौथला आइसक्यौँ। अब
धेरै टेन्सन।
अलमोस्ट
यहाँ चाहिँ अलमोस्ट हामी गौथला पुग्न आँट्यौँ। अनि यहाँ चाहिँ पहिला मेला लाग्थ्यो अरे, प्रेम भाइले भन्नुभएको।
प्रेम भाइले भन्नु।
अब मेला कस्तो लाग्थ्यो त थाहा भएन, जस यो मेला लाग्ने ठाउँ अरे पहिलाको। हामी यहाँ आइपुग्यौँ।
नमस्कार नमस्कार, म रणबहादुर, म जाँड रक्सी चुरोट खैनी मासु के अरे बियर के के भन्छ, केही पनि खाँदिनँ म।
केही पनि खाँदिनँ। हस् त, धन्यवाद।
अब
नमस्कार, म चाहिँ मिनाले मगर। म चाहिँ जाँड रक्सी भाङ सबै खान्छु रे क्या।
ओ
मैले देखिरहेको थिएँ, अघि खाँदै थियो क्या उसले, देखिरहेको थिएँ मैले।
अनि मात्दै आएको अघि खाएर।
अघि मात्दै आएको, अहिले पनि मातिरहेको छु।
त्यही त, लट्ठ भइरहेछ।
ओभर एक्टिङको 10 रुपियाँ काटौँ।
ठिकै छ। इसके लिए 10 रुपियाँ कटो, एउटा बिस्कुट कट।
बिस्कुट पनि यहाँ छ नि त होइन हाम्रो, देखाइदिउ।
होस्, अघि बिहानै देखाइसकेको छु भन्नु रे। क्युटवाला बिस्कुट, क्युट मान्छेले खाँदै थियो भने।
तपाईँको भ्लग त अनि कति घन्टाको हुन्छ?
पहिलो घर गौथलाको भन्नु लागेन फोन।
उठेन।
ए ल ल, त्यति बेला।
हेलो गोरुहरू, सन्चै छौ?
खोलै कट्नु पर्छ, झर्नै कट्नु पर्ने रहेछ।
आम्मामा हो र? त्यसो भए त उतै हो।
स्कुलकै छेउमा। चिन्ता नगर्नु न, हामी उहाँहरू त्यहाँबाट त यहाँ आउँदैन थियो नि।
त्यहाँ बस एकछिन, गोरुहरू छ भने है।
के हो र?
यो पर देखेको चाहिँ गौथला हो। अनि यहाँ चाहिँ छ झर्ना, गौथला झर्ना होला नि अब। गोङ खोला, गोङ खोला झर्ना।
खोला हो तर झर्ना चाहिँ
गोङ खोला हो, तर यहाँ दामी झर्ना रहेछ। आयो। अब यो झर्ना खोला कटेपछि चाहिँ हामी मेन गौथला ठाउँ पुग्छौँ। Nice one. आऊ आऊ, हाम्रो डियर फ्रेन्ड। ए, उसलाई भनेको, हाम्रो डगीलाई। ओके छ त, बिस्तारै आउँदैछु। बिस्तारै बिस्तारै डुब्दैछु। यहाँ चाहिँ यस्तो पुल रहेछ। अनि छ यता झर्ना। उहाँहरू चाहिँ निकै पर जाँदै हुनुहुन्छ। नाइस झर्ना भाइको, नाइस। यही हो। यस्तो छ यहाँ चाहिँ।
फोटो खिच्नु हो।
अँ। यस्तो छ यस्तो। अनि यो भयो पुल। अब हामी गएको यता माथि माथि लेकमा चढ्दै। रात पर्न आँटिसक्यो। यो चाहिँ हो अब गौथला, गौथला, गौथला। गलेर हैरान भएछ।
के होइन, यहाँको मलाई झर्ना एकदम मन पर्यो। त्यो चाहिँ एकदम दामी। पर हेर्नु न, कस्तो राम्रो एक्स्ट्रा गुम्बा रहेछ।
मैले अघि तलबाट देखेँ थिएँ। अनि रोड त उतैसम्म रहेछ त।
खोका हो दिना लिनाक तो दिनैछ के दिन लाग्ने। हमको भी आता है वैसा भाषा। Yes, we are here at स्वास्थ्य चौकी, maybe I guess. तिम्रो काम सब भाइले गरिदिइसक्यो, तर स्कुल जस्तै देखेको के हो है।
अनि यहाँको नाम चाहिँ बाई the way गोङतला रहेछ। गोङ चाहिँ मुनि खोला अनि माथि चाहिँ तला भएर माथि तल गोङतला रहेछ। अनि तर सबैजनाले प्रायः चाहिँ गौथला गौथला भनेर के, अनि हामीले पनि गौथला भन्दै थियौँ।
मन नआए पनि जानकारी चाहिँ पाइरहेको हुन्छ।
पाउनु पऱ्यो नि आफ्नै ठाउँको।
त्यस्तो मेरो ठाउँ
आफ्नो ठाउँ त होइन, तर नजिक हो नि त ठाउँ यतै।
ए उसी।
खेदै देऊ न भाइ। चाहिँ आउँदै हुनुहुन्छ भारी बोकेर,
हजुर हजुर आइपुगेँ भर्खर। तपाईँहरू त अनि झन् खतरा रहेछ त मान्छे त अनि।
यत्रो भारी बोकेर
अन्त भारी बिनै उकालो चढ
सक्यो।
यहाँदेखि कल गएको त त्यहाँ।
खतरा भारी बोकेर आउनुहुँदैछ।
आउनु त आइरहेछ। हामी चाहिँ यहाँ कलमा बोल्नु रेडी।
हेर्नु न भारी।
तिमी यो मिना मगर भनेको?
होइन, म त लुना मगर।